Everyone, namaste, welcome back to my channel. I hope you all are doing great. अनि म पनि एकदमै सन्चै छु। आजको भिडियो के को बारेमा भनेर त बाहिर टाइटल थाहा पाइसक्नुभयो होला। हजुरहरू सम्पूर्णमा कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ अहिले मन्दिर जान लागेको। भिडियो कस्तो हुन्छ अन्तिमसँग हेरिदिनु होला। Stay tune guys. हामी चाहिँ जाँदैछौँ हिँड्दै हिँड्दै। गर्मी। मन्दिर आएको, मन्दिर यति भिड यति भिड, ओ my God, line कहाँबाट कहाँसम्म छ भन्ने कुरा थाहा छैन है। बाफ्रे कति लाइन हो। मैले मन्दिरको सामानहरू लिएँ, मुरली, मयुर, अनि त्यसपछि यता छ दही बेलपत्र, अनि यहाँ चुनरी भइहाल्यो, अनि भित्र सबै चाहिने सामानहरू। पसिना लास्टै भयो है। यो चाहिँ हाम्रो पूजाको थाली। अनि यहाँ चाहिँ के के छ भन्दाखेरि मुरली, मयुर अनि दही छ यहाँ। दहीमा बेलपत्र पनि छ होइन। हामी चाहिँ मन्दिरबाट फर्किसक्यौँ। अब हामी इस्कन जाँदैछौँ। गर्मीले कालाका लास्टैमा त निलै भइसक्यो। Finally we are in ISKCON. Oh my God, कति राम्रो रङ्गोली। हेलो लिटल कृष्ण, भाग्न पर्यो। यता हेर न बेबी, हेलो गरिदेऊ, हेलो गरिदेऊ न दिदीलाई। गाइज मलाई कृष्णले इग्नोर नगर न, दिदीलाई हेलो भनिदेऊ न बेबी।
कृष्ण कृष्ण कृष्ण। श्री कृष्ण गोविन्द हरे मुरारी, जयनाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, जयनाथ नारायण।
अर्जुनले भगवान कृष्णसँग
यहाँ चाहिँ सबैभन्दा फेभरेट पार्ट भनेको यो तिलक लगाउने हो। भित्र छिरिसक्यौँ। यहाँ चाहिँ कथाहरू हुँदैछ।
बाँकी मेरी बहिनी भनेर दुर्योधन खुसी भएर नाच्न थाल्छ, ओहो कति मूर्ख रहेछ मेरो भाइ।
यस्तो
तर अर्जुन त्यहाँ बसिरहनु भएको थियो। अर्जुनलाई भन्नुभयो कि भगवान कृष्णले भन्नुभयो, हेर अर्जुन, तिमीलाई त दुर्योधनले दुर्योधन सास है हृदय तेरे पास।
चाहिँ अहिले कथा सुन्दैछौँ कृष्णको, होइन? हामी चाहिँ अहिले कथा सुन्दैछौँ जन्माष्टमीको माहौल।
अर्जुनले उत्तर दिनुभएको छ, मक्खन लेके क्या करूं, मक्खन चोर है मेरे नरम भगवते महामुनि कृते किं वा परेक्षण सदहृदय वृद्ध प्रकृतिले शुश्रूषुरी तत्क्षण तत्क्षणात् तुरुन्तै हाम्रो हृदय सफा हुन्छ। कसरी भन्छ कि भागवतम कृष्ण कथा भनेको यस्तो शक्तिशाली छ कि कृष्ण कथामा धर्म प्रोर्जित कैतव अत्र कर्म निर्मत सर्वमुदछ।
हामी यहाँबाट फर्किन लाग्यो।
र हामीले कसैलाई पनि यहाँ डिस्टर्ब गर्नु हुँदैन कि आफूले हल्ला गर्दा अरूलाई पनि डिस्टर्ब हुन्छ।
भिड यति हो, निस्किने र पस्ने ठाउँै छैन।
यदि यो कथा पनि भनेको थियो, जसरी एउटा डाक्टर सम्पूर्ण विश्वास गर्नुभएको।
निस्किन चाहिँ कति गाह्रो भएको हो यहाँबाट। मान्छेको भिड यति छ, भित्र त्यस्तै, बाहिर पनि त्यस्तै धेरै हुनुहुन्छ है। देखाइदिन्छु म। जन्माष्टमी भएर आज एकदमै धेरै भिडभाडहरू। अनि यता साइडतिर चाहिँ सामानहरू सेल गर्न राख्नुभएको छ। यहाँ चाहिँ यो खानेकुराहरू, यो सामानहरू सबै सेल गर्न राख्नुभएको। यता पनि छ भागवत गीताहरू। अहिले चाहिँ हामी प्रसाद ग्रहण गर्दैछौँ। प्रसाद यो चाहिँ साबुदानाको खिर, अनि त्यसपछि यहाँ चाहिँ छ अचार। अनि यहाँ हुनुहुन्छ हाम्रो दर्शक, के भन्छ अरे, भक्तजनहरू प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। मुखमै राखेर खानु जस्तो है, कति मिठो।
जानु भनेको एकदम चोखो चिज हो कि पुरा उसबाट बनेको हुन्छ कि।
यो त मुखमै राखिराखौँ जस्तो है टेस्ट है।
आन्टी राख्नु देऊ न,
हजुर, अचार पनि लास्टै मिठो रहेछ।
आन्टी राख्नु।
मेरो मन एकदमै प्रसन्न भयो।
यहाँ हुन्छ।
हामीले चाहिँ प्रसादहरू पनि खायौँ, सरी है, प्रसादहरू पनि खायौँ। अनि त्यसपछि अहिले चाहिँ हामी स्कुलबाट निस्केको, अब चाहिँ हामी घर जान लागेको होइन बेबी। अनि यो बोतल मलाई कस्तो राम्रो लाग्यो कि यो चाहिँ गुरु शिक्षा लेखेको यहीँ इस्कोनमै दिनुभएको यो वाटर बोतल चाहिँ आज गुरु शिक्षा लेखेको। अनि यतापट्टि चाहिँ यहाँ चाहिँ पुरा मन्त्र छ कि बेबी। यो भन त आउँछ कि नै अरे?
यो अघि गीताको भनिदेऊ न, सबै
मैले त हरे कृष्ण मात्रै भन्न आउँछ।
ल, हरे कृष्ण
भन न।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे भन न,
हरे हरे
हरे
लजालु बच्चा। हरे राम हरे राम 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 हरे हरे। यो लेखेको बोतल चाहिँ मलाई एकदम राम्रो लाग्यो। म चाहिँ यो बोतल चाहिँ म सम्हालेर राखिराख्छु है, कहिलेसम्म रहिरहेको छ।
मेरो त निस्क्यो के
एकदमै राम्रो लाग्यो कि यो गुरु शिक्षाको बोतल रहेछ।
मैले त हरे कृष्ण
Thank you so much ISKCON, यो जसले पनि गर्नुभएको त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हामी चाहिँ एकदम प्रसन्न भयौँ है आज है।
अब मैले हरे कृष्ण।
एकदमै
हरे कृष्ण
कस्तो फिल भयो भन्नु?
एकदम रमाइलो
हरे कृष्ण
प्रसन्न।
अर्को
हरे कृष्ण हरे कृष्ण हरे
ब्याग बस्छ मामुको ब्याग बस्छ। थानको कि के भन्छ यसलाई?
होइन, पस्मिना सलहरू होला नि यो त, सलहरू अनि यो कार्पेट भयो, त्यत्तिकै त हो।
ए पस्मिनाहरू, सलहरू, अनि यहाँ चाहिँ यस्तो मालाहरू, यस्तो यस्तो ज्वेलरीहरू।
हरे कृष्ण हरे कृष्ण हरे।
चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न लागेको। अघि चाहिँ एकदमै ठुलो पानी आएको थियो अनि मैले चाहिँ भिडियो इन्ड गर्न पाएको थिइनँ। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। Don't forget to like, comment, share and subscribe. Thank you for watching.